नमस्कार, तपाईँ हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Lepcha विकास बोर्डका प्रशासक रुम्देन लेप्चामाथि कालेबुङ जिल्लापालद्वारा अभद्र व्यवहार गरिएको आरोप। त्यसको विरोधमा लेप्चा समुदायद्वारा जिल्लापाल कार्यालय अघि अनिश्चितकालीन धरना प्रदर्शनी। कालेबुङ त्रिपाई निवासी सीता प्रधानको परिवारमाथि कालेबुङ पुलिसद्वारा दुर्व्यवहार गरिएको माकपाको आरोप। नारीहरूमाथि पुलिसले त्यस्तो दुर्व्यवहार नगरिदिने पीडित सीता प्रधानको निवेदन। आगामी 3 नोभेम्बरदेखि मानेभन्ज्याङमा 29औँ 100 माइल स्टेज रेस हुने जानकारी। अनि सिलगढीदेखि दार्जिलिङ जाने रोहिणी रोडमा पुनः आजबाट टोल ट्याक्स सुरु।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
माइल्याङ लेप्चा विकास बोर्डका प्रशासक रुम्देन लेप्चालाई कालेबुङ जिल्लापालद्वारा अभद्र व्यवहार गरिएको आरोप लगाउँदै आज जिल्लापाल कार्यालय अघि लेप्चा समुदायद्वारा अनिश्चित धरना प्रदर्शनी गरिएको छ।
विभिन्न समुदायको सांस्कृतिक, धार्मिक, आर्थिक लगायत जातीय विकासमा तीव्रता ल्याउन पश्चिम बङ्गाल सरकारले विभिन्न समुदायलाई जातीय विकास बोर्ड प्रदान गरेको छ। यसै सन्दर्भमा लेप्चा जातिको विकासको निम्ति माइनल्यान्ड लेप्चा विकास बोर्डको गठन गरेर अहिलेसम्म सञ्चालनमा रहेको छ। यसै बोर्डका प्रशासकका रूपमा कार्य गर्दै आइरहेका रुप्देन लेप्चालाई बोर्डको विभिन्न विषय लिएर गत 25 अक्टोबरको दिन जिल्लापाल डाक्टर विश्वनाथले कार्यालयमा बोलाएर उक्त भेटमा उनीमाथि अभद्र व्यवहार गरेको अनि धम्क्याउने प्रयास गरेको रुप्देन लेप्चाले आरोप लगाएका छन्।
हाम्रो जुन चाहिँ माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड जुन चाहिँ हामीले सङ्घर्ष गरेर ल्याएको, आज तपाईँहरूलाई पनि याद छ कति दिन हामी भोक हडताल बसेको, जेल बसेको, तर आज उसले आफ्नो जेबबाट दिएको जस्तो एउटा एडमिनिस्ट्रेटरहरूलाई अफिसमा भित्र ल्याउँदै गराउँदै यो प्रकारको जुन चाहिँ ह्युमिलेट गर्ने काम हुँदैछ, जुन चाहिँ धम्काउने काम हुँदैछ, जुन चाहिँ थ्रेटन गर्ने काम हुँदैछ, यसको हामी घोर विरोध गर्छौँ। तपाईँले यो हामीलाई ह्युमिलेट गर्नुभन्दा, यो भन्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ यहाँको इतिहासै राम्रो पढेर चाहिँ आउनु पऱ्यो, जुनै डिएम पनि आउँछ। जुन चाहिँ हामीलाई ह्युमिलेट भयो त्यो एज अ होल लेप्चा जाति सँगसँगै यहाँ पहाडको भएकोलाई नि ह्युमिलेट भएको छ, यसले ह्युमिलेट भएको छ। कसै स्टाफलाई बोलाएर, एडमिनिस्ट्रेटरलाई बोलाएर जुन चाहिँ कोठामा लगेर धम्काउने काम, तेरो स्यालेरी काटिदिने काम, त किन पोलिटिक्स गर्दैछौ? र डिएमलाई यो मार्फत पनि भन्न चाहन्छु, पोलिटिक्स गर्ने अधिकार संविधानले दिएको अधिकार हो र कुन चाहिँ संविधानको पन्नामा, कुन चाहिँ संविधानको पन्नामा चाहिँ लेप्चा जातिले पोलिटिक्स गर्नु पाउँदैन भनेर लेखेर दिएको छ, त्यो पन्ना ल्याएर हामीलाई देऊ, त्यहाँमाथि हामी पनि विचार गर्छौँ।
यसै घटनाको विरोधमा आज जिल्लापाल कार्यालयमा अनिश्चितकालीन धरना प्रदर्शन सुरु गरेको छ। लेप्चा समुदायको सिचुमद्वारा जिल्लापाल कार्यालय अघि आज बिहान 10:30 बजेदेखि सुरु गरिएको उक्त धरनामा कालेबुङका विभिन्न गाउँका मानिसहरूको व्यापक उपस्थिति रहेको थियो। धरना सुरु गर्न अघि कार्यालय अघि लेप्चा परम्परा अनुसार पूजापाठ गरी धरना आरम्भ गरिएको हो। यस अवधि प्रतिनिधिहरूले उक्त घटनाको विवरण दिँदै सबै उपस्थित मानिसहरूलाई धैर्यताका साथ प्रदर्शनीमा बस्ने आग्रह समेत गरेका थिए भने प्रजातन्त्रमा सबैले राजनीति गर्न पाउने प्रावधान रहेको बताउँदै पहाडमा भएको बोर्डहरूमा प्रशासनिक दबाव बन्द गरिनुपर्ने बताएका छन्। जिल्लापाल जस्तो उच्च अधिकारीले यसरी नीच व्यवहार गर्नु नहुने अनि यसको निम्ति राज्य सरकारले धरनालाई संज्ञानमा लिनुपर्ने बताइएको छ। यस घटनाबारे जानकारी दिँदै राज्य सरकारबाट लिखित कुनै सकारात्मक उत्तर पाए मात्र आफूहरूको धरना समाप्त हुने बोर्डका प्रशासक रूपदेन लेप्चाले बताएका छन्।
जबसम्म अब यो स्टेट गभर्मेन्टले इन्टरभेन गर्नुपर्छ यसमा, सिएमकोबाट एस्युरेन्स अब हायर लेभलबाट इन्टरभेन भए मात्रै यसको धरना उठ्छ। नभए आज एउटा एस्युरेन्स दिएर धरना उठाउँछ, भोलिको दिनमा यही प्रकारको तपाईँ हामीलाई नै टर्चर हुन्छ। आज पाहाडलाई नै टर्चर भइबसेछ। यो ब्रस हुनु मात्रै बाँकी थियो। आज हामी यसा सुधो जातिलाई यो प्रकारले अवहेलना गर्दा हामीले यसलाई चाहिँ सिरियसली लियो। अब अघि मैले नै भने, अब सिरियसली लिएको छौँ। यसको डिएमले नै बोलायो भने हामी जान्दैनौँ। हामीलाई इन्टरभेन सिएमबाट हुनुपर्छ। हाम्रो एमएलडिएममा जुन चाहिँ हस्तक्षेप हुँदैछ त्यो हस्तक्षेप बन्द गर्नुपर्छ र यसलाई अन्यथा लिएर यसलाई म थिचोमिचो गरिहाल्छु, यो लाप्चेहरूलाई सुधो छ यस्तो भन्ने जुन चाहिँ मेन्टालिटी छ, जुन चाहिँ एटिच्युड, त्यो एटिच्युड मस्ट बी स्टप अथवा त्यो एटिच्युडलाई उसले निकाल्नुपर्छ। नभए यो इस्यु ठुलो भएर जान्छ।
यसै विषयबारे जिल्लापालसँग जान्न चाहँदा उक्त विषय आफूले केही नबोल्ने बताएका छन्। अर्कोतिर माकपा नेता तारा सुन्दासले पत्रकारहरूलाई सम्बोधन गर्दै एकातिर राज्यकी मुख्यमन्त्रीले सेभ the hills अभियान अन्तर्गत प्रत्येक विद्यालय परिसरमा रुख लगाउनु पर्ने बताएकी छन् भने यता यस क्षेत्रमा भने धेरै रुखहरू काटेर कमर्सियल कम्प्लेक्स बनाउँदा पनि पुलिस प्रशासन किन मौन छ भनी प्रश्न राखेका छन्।
एउटा साना साना छोरीहरू घरमा बसेको ठाउँमा पुलिस गएर जुन चाहिँ धम्की दियो त्यसको विरोध पो गरेको त। कसैसित पूर्वाग्रह राखेको छुइनँ। कोर्टमा केस छ कि पेन्टमा छ कि ओभरकोटमा छ त्यो मैले कहीँ भनेको छुइनँ। कोर्टले जे निर्णय लिन्छ त्यो हामी मान्नुपर्छ। तर पुलिसले, म आइसी साहबलाई यहाँ यो मिडियाबाट सोध्दैछु, तपाईँको कोर्टको अर्डर लिएर जाने अफिसरलाई सोध्नुहोस् कसको नाममा त्यो अर्डर थियो। सीता प्रधान श्रेष्ठको नाममा चिठी थियो भनेदेखिलाई जानुपर्ने त लेडिज पुलिसहरू हो नि त। लेडिज एकैजना थिएन, जम्मै मरद मान्छे गएर मातेको आडमा धम्की दिएको छ। जति भनिदियोस् आइसीले होइन भनेर हो भनेदेखिलाई हामीसँग भिडियो फुटेज छ है। हरियाली बचाउनु पर्छ भनेर मुख्यमन्त्रीले 1 अगस्त 2019 को दिन नजरुल मञ्चबाट भन्यो र जम्मै स्कुललाई नोटिस गर्यो। तर तपाईँकै थानाको अगाडि 122वटा रुख डङ्की डङ काटेर कमर्सियल कम्प्लेक्स हुँदैछ। खै पुलिस कहाँ गयो? पुलिस अहिले चाहिँ गुरुद्वारमा सरकारी जमिनमा मेवाको रुख काट्यो, कसले काट्यो भन्दा पक्रिँदैछ। तर तपाईँ र मेरो आँगनमा पहाडमा चाहिँ 125वटा रुख दामी दामी सैगुनको रुख काट, लैजाऊ, बेच, केही परवाह छैन। यहाँ त माइबाप कोही छैन नि, जे गर्दा हुन्छ। अफिसर भने त भन्छ नि, अफिसर आफ्नो छ भने जे गर्दा काटेको।
कालेबुङ त्रिपाई निवासी सीता प्रधान श्रेष्ठको परिवारमाथि कालेबुङ पुलिसद्वारा दुर्व्यवहार गरिएको माकपा नेता तारा सुन्दासको आरोपपछि आज फेरि सीता प्रधानको परिवारबाट छोरीहरूले त्यस दिनको घटनाबारे सार्वजनिक गर्दै कोही पनि नारीहरूमाथि पुलिसले त्यस्तो दुर्व्यवहार नगरिदिया जाओस् भनी अनुरोध गरेका छन्।
त्यसपछि हामी घरमा बसिरहँदाखेरि चाहिँ बात मार्दै थियो हामी, एउटा चर्चकै आन्टी आउनुभएको थियो। अनि आउँदै गर्दाखेरि चाहिँ अचानक पुलिसहरू आउनु थाल्यो क्या। अनि त्यो पछि त अनि आएर एकैचोटि घरमा पस्नुभयो। अनि सिभिल ड्रेसमा थियो, अनि दुईजना चाहिँ ड्रेसमै थियो, प्रायः जस्तो सिभिल ड्रेसमै आएको थियो। अनि भित्र आएर बस्दाखेरि अनि पस्नुभयो। अनि के कारणले आउनुभएको, तिमीहरूले घर बनाउँदैछ अरे भने, तपाईँले देख्नुभएको छ त घर बनाएको छ कि छैन हेर्नुहोस् न त भने होइन, तिमीहरूले यो बनाएकै थिएन यसरी बनाइसकेछ भनेर त्यसरी नराम्रो खालको गाली गर्नु भएन। हामीले बनाएकै छैन सर भन्नु भएन। तर पनि उनीहरूले अनि गालीहरू गरेर त्यसपछि उनीहरूले भिडियोहरू गर्नु थाल्यो घरको। त्यसपछि मैले बहिनीलाई भने, उनीहरूले पनि गर्दैछ हामी पनि गरौँ न त भनेर चाहिँ बहिनीले यहाँ भदैनीलाई भन्नु लाउँदाखेरि चाहिँ तिमीहरू भिडियो किन बनाएको, यहाँ ल्याऊ फोन भनेर चाहिँ फोनहरू पनि खसायो हामीलाई। फोनहरू खसाउँदाखेरि मेरो फोन पनि चर्केको छ, मेरो यहीँ छ फोन पनि चर्केको छ।
अनि त्यहाँपछि गर्दाखेरि मेरो बहिनीलाई पनि आइमीहरू तिमीहरूको अब आउँदाखेरि चाहिँ घरमा म भत्काउने वारेन्ट लिएर आउँछु भन्दै भन्यो है। अनि त्यस्तो खालके भन्दाखेरि चाहिँ अब हामीलाई धेरै नराम्रो लाग्यो कि अब हाम्रो जाने बाटो पनि थिएन हो। अनि सबैकोमा गयो, प्रायः जस्तोमा हामीलाई हेल्प गरेन, तर लास्टमा चाहिँ अब सरकोमा आएर चाहिँ हामीले हेल्प माग्नु सक्यो। सरकोमै सबैले भर्खरैदेखि चाहिँ पुलिसले चाहिँ अति नै गर्नु थाल्यो नि त, एकपल्ट होइन, दुईपल्ट होइन, छ छ ताल गर्नु थाल्यो नि त।
कोर्टको स्टे अर्डर आएको छ भन्ने कुरा
हजुर, स्टे अर्डर आएको थियो। पहिला चाहिँ हामीले पर्मिसन गरेर नै लिगली नै हामी गर्दै थियौँ। अनि त्यसपछि जब उताबाट स्टे अर्डर आयो त्यसपछि हामी काम रोकेको थियो। तर स्टे अर्डर आएपछि पनि पुलिस आएको आएकै, आएको आएकै, काम नगरी पनि। अनि हामीले खानु पनि डर मान्नु पनि, सुत्न पनि डर मान्ने, कहीँ जाँदा पनि घर छोडेर जानै नसक्ने त्यस्तो अवस्थामा। घरमा हेऱ्यो तिनजना मात्रै, आमा प्रायः जस्तो सेवाकार्यमा बाहिर जानुहुन्छ।
अनि तिमीहरूलाई म थप्पड लाउँछु भनेको छ होइन। हामीलाई चाहिँ किन थप्पड, त्यो पनि जेन्ट्सहरू भएर अब हामीलाई थप्पड लाउँछु भनेको छ। हामीले त भन्यो लाउनुहोस् भन्यो, तर उनीहरूले अगाडि पनि बढिसकेको थियो होइन। यति डरलाग्दो पुलिसहरू आएर हामीलाई हेरेसमेन्ट गर्दैछ। हामी माथि कोर्ट, सरी, पुलिस स्टेसनमा पनि गएको थियो हेरेसमेन्टको पेपर लिएर। हाम्रो पेपर एक्सेप्टै गर्नु मानेको थिएन त्यहाँको पुलिसले, एक्सेप्टै गर्दिनँ भनेको थियो होइन, मानेकै थिएन। लास्टमा रिसिभ मात्रै गर्नुभयो, रिसिभ मात्रै गरिदियो, ल भोलि आउँछु म भन्नुभयो। त्यहाँबाट आउनु पनि भएन, गुम्बा उताबाट नै आउनुभयो।
कहाँबाट चाहिँ विरोध भयो घर बनाउँदा चाहिँ?
अब गर्ने मान्छेहरू चाहिँ अब उनीहरूको जग्गा जमिन नै होइन हो, तर यो गभर्मेन्टको ल्यान्ड हो। हामी अब
उनीहरूले ट्राई गर्दै थियो, त्यसले गर्दा चाहिँ।
कसले केस गरेको?
हजुर, केस गर्ने चाहिँ पिटी भुटिया।
पिटी भुटियाले गर्नुभएको कि, तर त्यो ल्यान्डको चाहिँ केही पनि प्रुफ चाहिँ छैन र पनि, हामीलाई चाहिँ खालि उनीहरूले चाहिँ अब टर्चर गर्नु चाहिँ ट्राई गरेर, टर्चरै गरेको
प्रुफै छैन। टर्चर चाहिँ हेभी नै भएको छ हामीलाई, पुरै भएको छ, हेरेसमेन्ट चाहिँ पुरै भएको छ।
अब नराम्रो वर्ड युज गर्नुभएको
पुरा गर्नुभएको छ पुलिसहरूले।
जो जो पुलिसहरू आएको छ होइन, हामी फेसहरू पनि चिन्छौँ होइन, तपाईँहरूले लगेर हामी देखाउन
सबै ड्रिङ्क्स गरेर आएको छ।
देखायो भने पनि हामी भन्नु सक्छौँ।
अहिले त गएको छैन होइन, तर अब तपाईँहरू के चाहनुहुन्छ अब अहिले चाहिँ किन?
न्युजमा भएर चाहिँ आएको छैन, न्युजमा आएपछि
न्युजमा भएर चाहिँ आएको छैन। जब सर बोलिदिनु भयो त्यहाँदेखि चाहिँ हामीलाई हेरेसमेन्ट गरेको छैन। हामी जस्तो पनि कतिजना होला अरूहरू होइन, जो अगाडि बढ्नु सकेको छैन। पुलिसले चाहिँ यस्तो नगरिदियोस् होइन, हामी
आगामी 3 नोभेम्बरदेखि मानेभन्ज्याङबाट 29औँ 100 Mile Stage Race Himalayan Run and Trek सुरु हुने भएको र पुनः मानेभन्ज्याङमै आएर समाप्त हुने भएको रेस डाइरेक्टर CS पाण्डेले जानकारी गराएका छन्।
पिछले वर्षों की तरह इस बार 3 नवंबर से 7 नवंबर तक को 29वीं जो है अंतर्राष्ट्रीय हिमालय रन ट्रैक प्रतियोगिता का आयोजन किया जा रहा है। इस प्रतियोगिता के दौरान प्रतियोगी 100 मील की दूरी तय करेंगे। यह दौड़ 3 नवंबर के दिन मानेभंजन दार्जिलिङ से शुरू होगी। रेस में विभिन्न देशों के जो हैं प्रतियोगी भाग ले रहे हैं। इस साल 11 महिला हैं और 18 पुरुष हैं। महिला धावकों में कंट्री क्लार्क और शिवानी 31 वर्ष की हैं, सबसे कम उम्र की महिला धावक हैं, और जेनेट फॉरेस्टर जो 67 ईयर, 67 साल के सबसे वृद्ध महिला धावक हैं। पुरुष धावकों में लक्ष्मण सिंह 21 वर्ष के सबसे कम उम्र के हैं और जॉर्ज नेरा 67 इयर्स के सबसे बुजुर्ग धावक हैं। अंतर्राष्ट्रीय हिमालय रन ट्रैक की इस प्रतियोगिता का शुरुआत प्रारंभ 1991 में हुआ। इस वर्ष हमारी इस रेस में नए कई जो स्टाफ हैं और डॉक्टर हैं वो हमारे साथ जुड़े हैं। तो हमने ये सोचा और हम सोचते भी हैं कि जो हमारा स्टाफ जो हमसे ट्रेनिंग लिया हुआ नहीं है उसको हम फील्ड में रिस्पॉन्सिबिलिटी नहीं देते हैं, बैक में रखते हैं और उसको 2, 4, 5 साल उसको एक्सपोजर देते हैं, फिर उसको प्रैक्टिकल अनुभव दिला के फिर उसको अपने फ्रंट लाइन पर लाते हैं। तो इस वर्ष हमारे लिए बहुत इंपॉर्टेंट है कि जिनको हमने पिछले 3-4 सालों में बैक से ट्रेनिंग दिया, अब हम उनको फ्रंट की ट्रेनिंग दे रहे हैं। और इस वर्ष जो रेस के दूसरे डॉक्टर हैं, क्योंकि डॉक्टर नीरज ने तो ये रेस दौड़ी तभी वो रेस डायरेक्टर बने, मेडिकल डायरेक्टर बने, इसी तरह से इस वर्ष जो है डॉक्टर प्रकाश जो है वो खुद दौड़ रहे हैं। सहयोग, आपका प्यार मुझे सदैव मिला। यहाँ दार्जिलिङ डिपार्टमेंट का जो टूरिज्म डिपार्टमेंट है, आपका जो मीडिया डिपार्टमेंट्स है और आपकी जो मुझे कल एक बहुत अच्छी चीज़ यहाँ पर लगी कि पुलिस के जो SDPO हैं मिस्टर अभिषेक गुप्ता, वो स्वयं मुझसे मिलने के लिए यहाँ आए थे और ये अपने आप में इस इवेंट का सौभाग्य साबित करती है और अपने आप में इस इवेंट की माइलेज बताती है कि, और ये दार्जिलिङ पुलिस का तो सच में बहुत अच्छा सहयोग मैं देखता हूँ, टूरिज्म और मीडिया दार्जिलिङ ये कॉम्बिनेसन बहुत बढ़िया बना हुआ है।
सिलगढीदेखि दार्जिलिङतर्फ जाने रोहिणी सडकमा आजबाट पुनः टोल ट्याक्स सुरु गरिएको छ।
सिलगढीदेखि दार्जिलिङतर्फ जाने रोहिणी रोडमा आजदेखि फेरि टोल ट्याक्स सुरु भएको हो।
आजदेखि रोहिणी रोडको टोल प्लाजाले पुनः काम गर्ने भएको छ। स्मरण रहोस्, रोहिणी टोल प्लाजा 1 दिसम्बर 2013 देखि सुरु गरिएको थियो, तर अप्रेल 2018 देखि बन्द गरिएको थियो। टोल प्लाजा बन्द गरिएपछि यो बाटोको रखरखाउ जीटीएले गरिरहेको थियो। यसरी आजबाट पुनः उक्त बाटोमा टोल ट्याक्स सुरु गरिएको बारे जीटीए अध्यक्ष अनित थापाले जानकारी दिँदै जनसाधारणको सुविधा र रोहिणी रोडलाई अझ विकसित गर्नको निम्ति फेरि टोल ट्याक्स सुरु गरिएको उनले बताएका छन्। तिनले अघि भनेका छन्, रोहिणी रोड वर्तमानमा दार्जिलिङ पहाडको जीवनरेखा जस्तै भएको छ। यस रोडलाई जग्गा जग्गामा फराकिलो बनाउने कार्य गरिएको छ। रोडलाई फराकिलो बनाउने कार्य जारी रहनेछ। चालक अनि मानिसहरूलाई सुविधा होस् भनी यसरी फराकिलो गरिएको हो भनी थापाले बताएका छन्। यो रोडलाई सुन्दर बनाउनको निम्ति रोडको दुवै किनारमा रुखका बिरुवाहरू रोपिनेछ। रोडमा राति कुहिरो लागेको समय चालकहरूलाई असुविधा नहोस् भनेर अझ फगी रिफ्लेक्टरहरू लगाइने पनि थापाले जानकारी दिएका छन्। यसरी रोडलाई फराकिलो अनि सुन्दर बनाएर यसको रखरखाउ राम्रोसित गर्न भनी यसरी पुनः टोल ट्याक्स लगाइएको हो भनी थापाले बताएका छन्।
तिहारको शुभ उपलक्ष्यमा युनिभर्सल ह्युमन साइट्सद्वारा 8 माइल वृद्धाश्रम साथै अर्फनेज होममा तिहार पर्व पालन गरिएको थियो।
कालेबुङको सामाजिक संस्था युनिभर्सल ह्युमन साउटले यस वर्ष तिहार छुट्टै किसिमले मनाएको छ। विभिन्न सामाजिक अनि असहायहरूलाई सहयोग गर्दै आइरहेको यस संस्थाले कालेबुङ 8 माइलको वृद्ध आश्रममा गई वृद्ध आमा बाबा अनि होमका असहाय टुहुरा नानीहरूसित तिहार मनाएको छ। युनिभर्सल साउटका सदस्यहरूले त्यहाँ गई दिवा भोजन पनि गराएका थिए भने उनीहरूसित देउसी भैली खेलेर रमाइलो गरेको थियो। यस अवधि युनिभर्सल ह्युमन साउटका अध्यक्ष राजु राई, सचिव अनमोल गुरुङ लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। यसरी असहायहरूसँग तिहार मनाउन पाउँदा आफूहरू सन्तुष्ट बनेको संस्थापक राजु राईले बताएका छन्।
र यस्तो अवस्थामा जो चाहिँ आफ्नो छोराछोरी नहुँदा सबैले रमाइलो मनाइरहेको बेलामा, चारैतिर पटेका पड्किरहेको बेलामा हामी चाहिँ यहाँ आएर उहाँहरूसँग चाहिँ केही पल रमाइलो गर्ने, सँगै खाना खाने है, हाम्रो प्रयासले खानाहरू बनाएर आफ्नै जति सक्दो क्षमता अनुसार खानाहरू बनाएर चाहिँ बाँड्ने प्रयास गरिरहेको छौँ। र म चाहिँ स्वयं भन्न चाहन्छु, हामीले धेरैवटा कामहरू गऱ्यौँ, जुन कामहरू चाहिँ विगतको दिनहरूमा हामीले बन्द चिया कमानहरूमा चामलहरू बाँड्यौँ, साथसाथै हामीले बिमारीहरूलाई पनि धेरै उयोहरू गऱ्यौँ, ब्लडहरू डोनेटहरू गर्दैछौँ। तर यो काम वर्षभरिमा मलाई लागेको छ यो चाहिँ एकदमै सन्तुष्ट भयो। अब पैसा रुपियाँ त आउँछ जान्छ होइन, सबैकोमा छ पनि, कसैको सबै हामी सक्षम छौँ, तर यो पैसा रुपियाँ मात्रै सबैभन्दा ठुलो कुरो होइन। यो पलमा जुन उहाँहरूले अहिले बिताइरहेको छ, हाम्रो कोही छैन भन्ने महसुस भइरहेको छ। अब तपाईँहरू नै सोच्नुहोस् होइन, आफ्नै आमा बाउ जस्तो सरह सोचेर हामीले चाहिँ यो ठाउँमा आएर चाहिँ केही उहाँहरूसँग खुसीमा खुसी आबी मनाउँ भन्ने लक्ष्य मात्रै हो हाम्रो चाहिँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Lepcha विकास बोर्डका प्रशासक रुमदेन लेप्चामाथि कालेबुङ जिल्लापालद्वारा अभद्र व्यवहार गरिएको आरोप। त्यसको विरोधमा लेप्चा समुदायद्वारा जिल्लापाल कार्यालय अघि अनिश्चितकालीन धरना प्रदर्शनी। कालेबुङ त्रिपाई निवासी सीता प्रधानको परिवारमाथि कालेबुङ पुलिसद्वारा दुर्व्यवहार गरिएको माकपाको आरोप। नारीहरूमाथि पुलिसले त्यस्तो दुर्व्यवहार नगरिदिने पीडित सीता प्रधानको निवेदन। आगामी 3 नोभेम्बरदेखि मानेभन्ज्याङमा 29औं 100 माइल स्टेज रेस हुने जानकारी।
अनि सिलगढीदेखि दार्जिलिङ जाने रोहिणी रोडमा पुनः आजबाट टोल ट्याक्स सुरु। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। मङ्पु रेसेप धुरा निवासी डम्बर सिंह लोहार उर्फ डीएस लोहारको गत 26 अक्टोबरका दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि आगामी 7 नोभेम्बर बिहिबारका दिन निज वासस्थान मङ्पु रेसेप धुरामा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन शवयात्रामा सामेल साथै सम्पूर्ण आफन्तजन शुभचिन्तकहरूलाई उपस्थित भइदिनुहुन अनुरोध गरिन्छ। विनीत निर्माया लोहार पत्नी, सुरज कुमार र मीरा लोहार, किरण कुमार र शान्ता लोहार, रबिन र सरस्वती लोहार छोरा बुहारीहरू, चन्द्र लोहार छोरी, तारा लोहार र जाइन लेप्चा छोरी ज्वाइँ, नाता नातिनी, पनाति पनातिनीहरू एवं सम्पूर्ण शोकाकुल लोहार परिवार।
एभ्रिबडी, नमस्ते। पेशोक चिया कमानको सबैभन्दा उच्च यो रमिते डाँडा र यो रमिते डाँडाको जुन चाहिँ यो बकसे भिर र यो बकसे भिर वरिपरि रक्की भिल्ला, मिनी भिल्ला अनि गर्लाङ गाउँ, यी तीनवटा गाउँको माझमा अवस्थित भएको यो गर्लाङ खेलकुद मैदानमा 2019को दसैँ अनि तिहारको शुभ अवसरलाई मध्यनजर राखेर Independent Brothers Sporting Club Pesok गर्लाङको तत्वावधानमा आयोजित शहीद स्मारक Challenge Cup cash prize tournament यस खेलको मैदानमा आयोजित भइरहेको छ। र यस खेलको अन्तिम दुईवटा टिम टिस्टा खेलकुद सङ्घ अनि चाँद एफसी सिलिगुडीको माझमा यो आगामी 3 तारिक आइतबार 2019को दिन हुन गइरहेको छ। र उक्त समापन हुने दिनमा यस खेलको मैदानमा विभिन्न सांस्कृतिक कार्यक्रमलाई लिएर बिहानी 10 बजेदेखि हामीले सुरु गर्न लागिरहेका छौँ। यसोसले तपाईँहरू सबैलाई उक्त दिन बिहान 10 बजे यस खेलको मैदानमा आई मनोरञ्जन गरिदिनु हुन हामी इन्डिपेन्डेन्ट ब्रदर्सको पक्षबाट हार्दिक निमन्त्रणा गर्दछौँ। Thank you, धन्यवाद।
हरि ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोवर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर।
यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Incoming मात्र हो, आउटगोइङ छैन? म चाहिँ मानसिक रोगीहरूको उपचार गर्छु।
मलाई मानसिक रोगी भन्ठान्नुभयो हजुरले? मलाई बुझ्ने कोसिस गर अशेष, तिमीलाई यति माया गर्छु कि तर टाढिन पनि सक्दिनँ। I love you, Ashesh.
एउटा कुरा सधैँ याद राख्नु, मैले तिमीलाई सधैँ माया गर्नेछु, म रहे पनि नरहे पनि।
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
बुढो भएको बाउ तेरै लागि भनेर हैरान भइसक्यो। अब त अलिकति सप्रिदेन छोरा।
यो मुला जिन्दगी सप्रे नि सुख छैन, बिग्रे नि सुख छैन, लाग्ने हो सहरतिर।
आफ्नै गाउँमा त सिन्का भाँच्न सकेका छैनस्, सहर गएर के गर्छस्?
व्यापार गर्छु।
Come on, Soltini. Tell me about your hobbies, your favorite food, favorite drinks.
I want to be a vampire. And my favorite drink is human blood.
Oh my God!
भान्जी कति राम्री सुवासिली रहेछ। तिम्रो त काजीसँग जोडा बाँधिदिनु पर्छ क्या हो?
ज्वाइँ भन्छौ त भान्जा? प्रेम मर्दको जीवनमा एकचोटि हुन्छ। त्यो प्रेम मैले मैयालाई गरिसकेँ।
मैले पनि जिस्केको मात्रै हो भान्जा, मेरो पनि छोरी सस्तो छैन।
छोरी पनि बेच्ने चिज हो र सस्तो र महँगो? 10को 20 दिन्छु भनेर बिहेको जाल रच्याएको छ।
राम्रै अफर रहेछ त। बिहे गरेर तपाईँको इज्जत घट्छ?
चुप, पैसाको लागि म आफ्नो इमान बेच्न सक्दिनँ।
मान्छेले पैसाको लागि आफ्नो किडनी बेच्छ, तपाईँ इमानको कुरा गर्नुहुन्छ, त्यही पनि छोडेर जाने तरीको नाममा।
अनि अब यही फोटोसँग लाइफ बिताउने हो र सोल्टी?
लाइफ त यसै बित्ला, फोटो चाहिँ सम्झनाको लागि राखेको।
यस्तो चोखो माया गर्ने लभर त यो धरतीमा तपाईँ मात्र बाँकी होला।
Thank you.
दाजु, डेटिङ नै पो सुरु भइसकेको छ त।
चुप, मेरो सिद्धान्तै डगमगिने गरी अँगालो हाली।
खै के चलन हो यो गुरुङहरूको? धागो बाँधेर जोडी खोज्ने रे।
पहिले धागो बाँध्यो, अब लगन बाँध्यो नि।
धागो बाँधेदेखि भान्जाले पढ्नै बिर्से जस्तो छ।
धेरै फुइँ नलाउ क्या पुसै, तिम्रो छोरी अल्गो भएर भर्याङ लाउनु पर्दैन क्यारे।
माइजू, बाउ र मामाले त कुरो छिनिसकेका छन्, अब माइजूसँग सल्लाह गर्नु पर्यो।
के सल्लाह?
अब बिहे जस्तो कुरो त सबै एकै ठाउँ जम्मा भएर गरेको राम्रो नि।
साला टिमुरेहरू, निक्ले तिमीहरू, निक्ले।
तपाईँले मन पराएको केटी जातिको सबैको आमा यति साह्रो छुच्ची किन हुन्छन् हौ?
छुच्चीको छोरी मनपर्छ त के गर्नु?
प्रिय तँ फूल बनिदे, म काँडा बनिदिन्छु। कसैले तँलाई छोयो मात्र पनि भने म त्यसलाई च्वास्स घोचिदिन्छु। कसो हुन्छ तेरो बिहे? कसरी हुन्छ तेरो बिहे? म मरिसकेँ भन्ने सोच्छस् तैँले?
तँ बाँचे नि मरे नि बिहे चाहिँ मेरो त्यहीसँग हुन्छ, बुझिस्?
कसम।
यता वीरकाजी, तिम्रो मामाको आफ्नै भान्जा। यता धनकाजी, तिम्रो माइजूको आफ्नै भान्जा।
कस्तो साइनो लगाइदिएछौ छन्त्याल, अंशै दाबी गर्ने खालको।
शरीरमा कहिले एक धर्को कपडा आउँदैन, यस्ता नाङ्गासँग के को लागि अंश दाबी गर्नु?
माम फोक्से, कसलाई नाङ्गो भनेको? तँलाई? आइज।
यो सोल्टिनी हक जमाउने जति चाहिँ एउटै झट्टीले हाने जस्तो हुँदो रहेछ हौ।
मेरो बिहे छ, खाने भए आउनु, गिफ्ट ल्याउनु पर्दैन।
बेहुलाको नाम सच्चारले, नाम मिस्टेक छ।
Vrindavan Sweets and Snacks, तपाईँहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईँहरूको महान चाड दसैँ अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089.
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईँको यस्तै रहर पुरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईँहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईँहरूले Grand i10, Elite i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् बर्लिया Hyundai, buy smart, save big. Barliya Hyundai, Barliya Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000, email barliyamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program.
We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 9593677 454 806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalimpong। सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong। यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा kung fu chicken, Thai chi chicken, अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईँहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसै नै यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, School dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।